भाग्यले, उहाँको भाग्यले हाम्रो पूर्व गृहमन्त्री, उप र गृहमन्त्री भएको भीमरावजी त्यहाँ जानुभयो, जोडिनु भयो।
हो।
उहाँले अलिअलि सास फेर्ने अवस्था सिर्जना गरिदिनुहुन्छ यो चुनावमा है।
भीम रावलले अलिअलि अलिअलि प्रचण्डको सुदूरपश्चिममा साख राख्न सक्छन्।
भीमरावजीले सुदूरपश्चिममा उहाँलाई बचाइदिनुहुन्छ। तर उहाँ नगए भए प्रचण्डका अहिले जति पनि छन् उहाँहरू शून्यमा हुन्।
भनेपछि प्रचण्ड र प्रचण्डको पार्टी चुनावबाट यदि भीम रावल नभइदिएको भए दाह संस्कार हुन्थ्यो।
अहिले सबभन्दा सङ्कटमा परेको चाहिँ प्रचण्डको पार्टी हो अहिले।
त्यसपछि केपी ओली।
अब केपी ओलीलाई चाहिँ मैले त्यो अवस्थामा हेर्दैन, उहाँलाई नेपाली सेनाले बचाएर लगेपछि त्यहाँबाट निस्केपछि डे वानदेखि उहाँ बोलिरहेको छ। तपाईँको हेर्नुहोस्, उहाँले एउटा मात्रै कार्यकर्ता बनाएर छ उहाँको डे वानदेखि महेश बस्नेत भन्ने कुरा चाहे भ्रष्ट होला, चाहे रेपिस्ट होला, चाहे जेसुकै होला, तर ओलीलाई बचाउने त्यही महेश बस्नेत रहेछ।
अनि 24 गते,
त्यही महेश बस्नेतको आडमा केपी शर्मा ओली अहिले रिपिट भयो। तपाईँको अध्यक्ष
अनि 24 गते महेश बस्नेत भन्ने पात्रहरू कहाँ थिए त? भागाभाग उनीहरूको बिजोग थियो।
उसको आफ्नै घर जलाएर तपाईँको उनीहरूलाई लखाएको थियो होइन।
अनि सहज भए त आइहाल्छन् यस्ता पात्रहरू त, अवसरवादीहरू त।
अन्त आउँछ ओलीलाई बचाउने र तपाईँको एमालेको संगठनलाई लिएर हाँकेर हिँड्न सक्ने मान्छे मैले देखेँ। त्यो मान्छे
भनेपछि अब फागुन 21 गते पछाडि परिणाम आएपछि, चुनावको नतिजा आइसकेपछि तपाईँसँग फेरि एकचोटि छलफल गर्नुपर्ने भयो।
बस्नुपर्छ, तपाईँ हामी त बस्नुपर्छ।
केपी ओलीको पनि अवस्था हेरेर हेरौँ।
अब ओलीको पनि हेरौँ त्यतिखेर। मलाई लाग्छ
अब काङ्ग्रेसको चाहिँ के हुन्छ
काङ्ग्रेसको त अब कि सेकेन्ड कि थर्ड पोजिसनमा हो। अहिले नयाँ शक्ति सेकेन्ड पोजिसनमा आयो भने काङ्ग्रेस थर्डमा हो
भनेपछि अबको प्रतिस्पर्धा रवि लामिछाने र शेरबहादुर देउवाको हुने भयो होइन?
होइन। यो 3 भर्सेस 3 हुने भयो क्या। तर उहाँहरूको नीति भनेको यो थ्रीलाई मात्रै हटाउने मात्रै हो, देश बनाउने यो सब
देउवाकै नेतृत्व यता देउवाकै नेतृत्वमा 3 होला, 3 पार्टी होला, देउवा नै मुख्य पात्र हुने भए, उता रवि लामिछाने देउवाको चाहिँ मैदानमा राम्रै भिडन्त हुने भयो।
खालि कसले कसलाई ढाल्ने भन्ने मात्रै हो।
भनेपछि यसमा को ठुलो को सानो?
दुवै पक्षमा अब एउटा त देश धेरै वर्ष 46 सालपछि हाँकेर हिँडेको समूह भयो होइन। अब एउटा त भर्खरै गृहमन्त्री भएको, एउटा चाहिँ काठमाडौँको मेयर भएको मान्छे छ त्यहाँ, अनि अर्को भर्खर कर्मचारीबाट चाहिँ मन्त्री भएको छ होइन।
मन्त्री भएको।
यो मन्त्री भएको त खास अनुभव छैन, उसलाई ब्युरोक्रेसीमा अनुभव हो। मेयर बालेन शाहको पनि एक्सपिरियन्स होइन, उसले चाहिँ स्ट्याटस लेखी लेखी ऊ आएको हुन् युथहरूको भोटबाट। अब अलिकति अनुभव भनेको रवि लामिछानेजी हो। अब के भने प्लस भयो भने माइनस भयो भने राम्रो गरे पनि नराम्रो गरे पनि ऊ चर्चामा रहिरहेको हुनाले अलिकति पोलिटिकल एक्सपिरियन्स हामी जति होइन तर पनि केही चाहिँ गरे उसले अनुभव, उप प्रधानमन्त्री भइसकेका मान्छे भएको हुनाले।
तपाईँ पनि अब पुरानै किताब।